दर्शकबिन, आफ्नो छोरा र छोरीले किन छोडेर गए त? 80 वर्षको उमेर पुगिसके यी आमाको, जहाँ करोडपति छन्, चार तले बिल्डिङ घर र पैसै पैसा छ, र पनि आफ्नो छोराले 20 वर्ष अगाडि छोडेर गयो, फर्केरै आएन भने आफ्नो छोरीले त्योभन्दा अगाडि 25-30 वर्ष अगाडि छोडेर गए, विपत्तामा छ, जहाँ चाहिँ उहाँको श्रीमान पनि मृत्यु हुनुभयो। र यहाँ हेर्नुहोस् त दर्शकबिन, वास्तवमा यो कथा के रहेछ र यत्रो सम्पत्तिको लागि मान्छेहरू खाडी मुलुक देश विदेश जान्छ, तर यहाँ त आफ्नै घरमा सम्पत्ति भई भए पनि यी आफ्नै आमालाई छोडेर गयो र आमा रुन्छन्, मैले केही गरेको थिइनँ, वास्तवमा के भएको थियो भनेर हामी सोध्छौँ। र यस्तो घटना बिरालै पाइन्छ र आज यो घटना लिएर आएछौँ, जहाँ चाहिँ यो भिडियो पक्कै नै उहाँको छोराछोरी हेर्दैछ भने पनि आउनुहोला र सक्दो सेयर गर्नुहोला। दर्शकबिन, तीनचोटि अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, हेर्नुहोस् यो भिडियो।
जति सम्पत्ति भयो भने तपाईँले सन्तुष्ट छैन है।
सन्तुष्ट छैन, रुन्छु। अब के गर्नु, एक्लै बसेर रोइरहन्छु, आइपुग्यो हुन्थ्यो भन्छु। पूजापाठ गर्दा खुट्टामा ढोक्छु छोरीको त्यो उमा फोटोमा, छोराको शिरमा ढोक्छु।
फोटोमा हेर्नुहोस् कतिसम्म मार्मिक कुरा चाहिँ छ कि
मैले के गर्नु, पूजा गर्दाखेरि छोराको टाउकोमा ढोक्छु, छोरीको खुट्टामा ढोक्छु त्यो फोटोमा
अहिलेसम्म तपाईँले ढोक्नु भएको छ, छोरा र छोरीको खुट्टा ढोक्नु भएको छ। हेर्नुहोस्, आमाले फोटोमै खुट्टा ढोकेर छोरी र छोरा फर्किन्छ कि भन्ने एउटा आशाले यति बेला हामीलाई बोलाउनु भएको छ। पक्कै पनि यो भिडियो एक एक सेयर गर्नुभयो भने पक्कै पनि भेटिन्छ होला। रहेको दृश्यहरू हामी देखाइरहेका छौँ। रुनुहुन्छ दिनरात आमा है,
रुन्छु, रोइरहेको छु।
अहिले पनि रुइराख्नु भएको छ।
राति सुतेको ठाउँमा एक्लै सुत्छु, रुन्छु, हेर्छु फोटो, सम्झिन्छु, आइपुग्यो हुन्थ्यो भन्छु। दसैँ तिहारमा मेरो छोरा त्यहाँबाट आइपुग्यो होला भन्छु, त्यता हेर्छु, आए नि हुन्थ्यो होला भन्छु, हेर्छु।
हजुर,
छोरीको त्यहाँ खबर भेट्छु कि भन्छु, त्यताबाट अब खबर आउँछ कि भन्छु, कहीँबाट खबर आउँदैन, कसैले भेट्यो भन्दैन।
20 वर्षदेखि रोइराख्नु भएको छ।
रुन्छु, रोएर के गर्नु,
सम्झिनुहुन्छ राति सुत्दा पनि
सम्झिन्छु, रातभरि सम्झिन्छु। दिनमा यसो दोकानमा मान्छे आउँछ, तिनीहरूसँग बोल्छु, हिँड्छु, खान्छु, बोल्छु। राति त एक्लै हुन्छु, सम्झिन्छु नै, याद आउँछ, फोटो हेर्छु उठेर, सुतेको ठाउँबाट गएर अनि सुत्छु, रुन्छु।
याद आइहाल्छ नि होइन?
कसलाई देखाउनु र अब रोएर हिँडेर देखाएर आउने आएन, मेरो आँसुले भेट्टाएन तिनीहरूलाई, मेरो आमा रोएछ भनेर एउटा भगवान्ले पनि देखाएन।
कसरी फेरि त्यसरी एउटै परिवारको चाहिँ दाजुबहिनी नै, दाजुबहिनी होइन, दाजुबहिनी नै फेरि हराउनु है?
हजुर, हराउनु दिदीभाइ, दिदीभाइ, दिदीभाइ
ए दिदीभाइ कहाँ जान्छु भनेर गएको दिदी चाहिँ पहिला?
कहाँको कहाँ न कहाँ अब पथरी माथि इटरी जान्छु भनेको अरे। त्यो नाति केटा सानो थियो, यसको भाइ त्यतिखेर सानो थियो अरे उहाँ।
ओ हजुर हजुर,
अनि कहाँ जाने आमा भनेर भन्दा अरे खेलिरहेको थियो अरे परतिर, अनि कुदेर आएर आमा आमा कहाँ जाने, म पनि जान्छु भन्दा, नआइज तँ बस, म जान्छु, बाउलाई लिएर आउँछु म इटरी गएर भनेर बाउ गएको।
ओ इटली जान्छु भनेर गएको छोरी चाहिँ।
त्यो ज्वाइँ चाहिँ यसको बाउ चाहिँ भर्खर आएको विदेशबाट आएको, अनि मसँग नि भेटघाट नभइकन ज्वाइँ र छोरी छुट्टिएको।
ओहो हो हो हो,
अब झै झगडा गऱ्यो कि के गर्यो कि मलाई थाहा छैन।
ओ भनेपछि छोरा चाहिँ कहाँ जान्छु भनेर गएको?
छोरा त हैदराबाद जान्छु भनेर,
पक्कै पनि उहाँहरू कुशल राम्रै अवस्थामा छ भने पक्कै नै भेटिन्छ।
हैदराबाद।
हामी छोरा र छोरीलाई भेट्नेछौँ र उहाँहरूको परिवारलाई मिलाउन पायौँ भने आकाश कति उज्यालो हुन्थ्यो। तपाईँको मम्मी, हजुरको नाम चाहिँ?
हजुर, मेरो मम्मी, मेरो देवी गुरुङ।
तपाईँ चाहिँ कति वर्षको उमेरमा हुँदाखेरि चाहिँ मम्मी हराउनु भएको?
म 20 वर्षको थिएँ होला हौ, 20-21 वर्षकै थिएँ।
याद सबै छ नि होइन?
याद छ, मसँगै त बसेको, उता मोरङमा बसेको आमा र म सँगै।
ए सँगै बस्नुभएको?
हजुर, सँगै बसेको। त्यति बेला बाजे पहिला खस्नु भएको थियो। अनि बुवा चाहिँ आउनुभयो विदेशबाट।
हजुर
अनि आएर अनि बाजेको कामको लागि चाहिँ बार्नुको लागि चाहिँ इटहरी बस्नुभएको थियो दाजुको घरमा।
हजुर हजुर
अनि आएर पहिला सुरु चाहिँ आएर विदेशबाट आउने बित्तिकै चाहिँ घर आउनुभयो, आमालाई भेटेर जानुभयो, हामीहरूलाई भेटेर।
हजुर
अनि त्यहाँ पछाडि बार्नु गयो। अनि बार्छु म भनेर गयो, बाजेको काम बार्नुको लागि बसेको थियो। आमा पनि त्यही भएर बुवा आइपुगेन, नआएपछि चाहिँ अनि म बाउलाई लिएर आउँछु भनेर चाहिँ जानुभएको थियो।
हजुर। तपाईँ विवाह नभइकन चाहिँ, बिहे नभइकन है, यति बेला तपाईँको मम्मीले थाहै छैन छोरीको बिहे भयो भएन।
नभइकन मेरो बिहे थिएन, बिहे भएको थिएन, बिहे नभएको हजुर। छोरीको बिहे भयो भनेर थाहा छैन।
नानी कतिजना भयो तपाईँको?
नानी मेरो दुईवटा छ छोरा।
दुईवटा छ।
हजुर।
अब पक्कै पनि तपाईँको मम्मीले यो भिडियो हेर्नुहुन्छ होला होइन? अहिलेसम्म अब चाहिँ पक्कै पनि यहाँ भेटिन्छ होइन? हामी आश गर्छौँ पक्कै भेटिन्छ। तपाईँलाई हेरिराख्नु भएको छ यति बेला मम्मीले, अहिले त सबैको हातमा मोबाइल हुन्छ होइन?
हजुर।
र पक्कै पनि तपाईँको मम्मीले हेरिराख्नु भएको छ भने अब तपाईँ हुर्केर बढेर पनि अब विवाह भएर अब नाति नतिना, तपाईँको छोराछोरी पनि भयो, तपाईँको मम्मीको त नाति नतिना हो होइन?
छोराछोरी। हजुर।
र मम्मीलाई के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस्, धुरो धुरो रुई रुईकन भनिदिनुहोस्।
अब होइन र होइन, अब अर्कोसँग गएको छ भने पनि आउनु, यसो भेटघाट गर्नु, छोराछोरीलाई यसो आउजाउ फोन सम्पर्कमा आउनु, त्यति मात्र हो। अब म पनि अब बिहे गरेर गइसकेको छु, म पनि खुसी छु, दुःख छैन मलाई, खुसी साथ बसेको छु म। तर पनि अब यसो सम्पर्कमा आउनु, कहिले जहाँ भए पनि आउनु, यसो म यहाँ छु, यसो छु भनेर भन्नु।
हजुर। अब लजाउने लुक्ने कुरै छैन नि, किनकि अब उहाँहरूको डिभोर्स अलरेडी भएर डिभोर्स भएर नै हराउनु भएको रहेछ
त हजुर,
हजुर।
कि कतै बिहे अर्कैसँग बिहे गरेर लजाएर बस्नु भएको छ कि अब लजाएर बस्नुभएको छ भने नलजाउनु होइन, हाम्रो चाहना किन लजाउनु होइन?
नलजाउनु।
किन लजाउनु
अब यता बुवाले पनि त अर्को गरिसक्नु भइसक्यो।
गरिसक्नु भएको छ।
भाइहरू छ, दुईवटा भाइ छ, बहिनी छ, ऊ पनि आफ्नो बुवाले पनि आफ्नो जिन्दगी जिउँदैछ।
हो
अब उसले पनि गरेको छ भने केही छैन होइन।
हो,
तर पनि अब जन्म दिने छोराछोरीलाई यसो सम्झिनु, आमालाई जन्म आमा बाउलाई सम्झिनु, उसको आमा बाउलाई, अनि हामीलाई सम्झिनु छोराछोरीलाई, त्यति हो हामीलाई त केही होइन।
सम्झिनु। हो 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 हो, बरु
हामीलाई दिनुपर्छ, कमाएर दिनुपर्छ के पर्छ भन्ने छैन, तर हामीलाई खुवाइरहेछ आफ्नै बुढाहरूले होइन।
सही सही कुरा
तर यसो सम्पर्कमा आएर म यसो छु है छोरी, यसो गरेको छु, यसरी बसेको छु भनेर आउजाउ गरोस्, त्यति त हो
यहाँ छु है भनेर भन्नु
हो।
हामीलाई। आमा बुढी भएको आमालाई यसो
अब
होइन, ऊ नआउँदा पनि म यहाँ छु भन्दा हामी नि भेट्नु गइहाल्छौँ नि।
भेट उना है भेट्नु पनि गइहाल्छ, तर बुढी भएको आमालाई पनि यसो बिचरा आओस् होइन।
हो,
आमाले बिचरा सम्झिन्छ, बुढी भएको आमाले बोजूले सम्झिन्छ बिचरा मामा
अब बिहे भएकै भए पनि त, अब बिहे भएकै भए पनि ल मैले बिहे गरेँ भन्दै आउँदा नि भइहाल्यो नि, कसले के गर्छ होइन?
भइहाल्यो। तर के गर्छ?
त अनि
नजाने कोही हुँदैन।
परिवारसँग मिल्नु पाउँदा आफ्नो जन्म दिने आमा पनि अहिले चाहिँ सन्चै यस्तो चाहिँ तगडै हुनुहुन्छ, छोरी यत्रो उमेर है,
हौ त्यही त, उसको
हजुर, यसो चाडबाडहरूमा चाहिँ सम्झिन्छु, अरू बेला त होइन कि चाडबाडहरूमा चाहिँ।
सम्झिनुहुन्छ है। हेर्नुहोस्, आफ्नो यति वर्ष आमा बिछोडिँदाखेरि पक्कै पनि आफ्नो सन्तान छोराछोरीको आँखाबाट आँसुको चाहिँ खोला बगिरहेको दृश्यहरूमा देख्न सक्नुहुनेछ।
मुछेर पो त मैले हुर्काएँ।
कसको आँसु झर्दैन र कसको मन भक्कानिँदैन र? दर्शक पनि यत्रो वर्ष चाहिँ बेपत्ता हुँदाखेरि हेर्नुहोस्, नातिनी बोजूकै आँखाबाट यति बेला आँसुको ओहिरो छ। पक्कै पनि यो आँखाको आँसुलाई पुछ्नको लागि पक्कै पनि आउनुहोला। हजुरको छोरीको नाम त के भन्नुभयो?
काजी गुरुङ, छोरीको नाम काजी गुरुङ।
छोरीको नाम चाहिँ काजी।
प्रमिला चाहिँ हो कि खासमा, तर काजी भनेर चिन्छ।
ए छोरा मान्छेको नाम पो रहेछ क्या हो?
प्रमिला गुरुङ हो खासमा नाम चाहिँ क्या।
ए प्रमिला गुरुङ। हेर्नुहोस्, आँखामा चाहिँ आँसु छ तपाईँको छोरीको है, प्रमिला गुरुङ।
छोरा पनि छोरी पनि
छोरी चाहिँ इटली जान्छु भन्दै होइन?
इटरी जान्छु भनेर गएको अरे।
हजुर,
त्यो छोराले पो, यसको भाइले पो त्यसो भनेर भन्छ, इटरी गएर आमा बाउलाई लिएर आउँछु बस्दै गर भनेर गएको अरे छोरालाई।
मोरङै
सानो थियो नि त।
छोरा चाहिँ इन्डियाको हैदराबाद।
होइन, ए भाइ, मेरो
होइन, यसको भाइ
ए भाइ,
भाइले चाहिँ क्या, मेरो भाइले चाहिँ त्यसो भनेर।
आमालाई त्यसो भनेको।
ए तपाईँको आमालाई मात्रै बोलाउनु भयो, एकचोटि भाइलाई पनि भनिदिनुहोस्।
हजुर।
आमालाई मात्रै? ए मामा, मामा, तपाईँको मामा पो त, मामालाई पनि भन्नुहोस् एकचोटि।
मामा पनि जहाँ भए, मामा पनि जहाँ भए पनि आइदिनु। बोजू बाजे पनि खसेर गयो, अब बोजू हुनुहुन्छ, अब बोजू हुनुहुन्छ, अब बोजूको लागि भए पनि आइदिनु।
आमालाई नरुवा, बोजूलाई नरुवा।
बिचरा बोजू रातभरि रुन्छ, त्यही छोरा अब सबैजना छ सँगै, अब त्यही छोरा र छोरी छैन, यसो अब मर्ने बेलामा यसो आइदिए हुन्थ्यो भनेर आश छ उसलाई होइन।
हो,
जे जसो भए पनि आइदिनु।
अब आमालाई त अब खानु लाउनुको त टेन्सनै छैन नि, सम्पत्तिमा सम्पत्ति छ।
टेन्सन छैन उसलाई, हजुर सबै छ उसलाई, पुग्ने सबै थोक छ बिचरा। अहिले पनि यति 80 वर्षको उमेरमा पनि बिचरा गरिरहेछ दुःख, अब मर्ने बेला भयो होइन, र पनि गरिरहेछ, दुःख गरेर खाइरहेछ।
हो
र पनि अब बिचरा उसलाई मनमा शान्ति छैन। जे होस् त्यो अब सबैजना छोरीपरि छोराछोरीहरू सबै छ, तर साथमा दुईवटा छोरा र छोरी छैन, त्यही भएर उसलाई दुःख लाग्छ।
हो,
त्यही भएर आइदिनु बरु, जहाँ जहाँ भए पनि आइदिनु, मामा आमा आउनु।
हजुर।
अब बुढी स्कलमा आमा यसरी होइन धुरु धुरु रुइराख्नु भएको छ, हो कि होइन?
हजुर।
हुन त अब उमेर पनि त पाको भइसक्नु भयो होइन, अब समय भनेको यतिखेर हो आमालाई हेर्ने भनेको होइन।
उमेर पनि अब
र यता पछाडिपट्टि पनि आँसुको रुइराख्नु भएको छ है, यहाँनिर पुरै अघिदेखि नै यहाँनिर भक्कानिराख्नु भएको छ, रुइराख्नु भएको छ।
हजुर।
यता आउनु।
हजुरको नाम चाहिँ?
मेरो रूपा गुरुङ।
ए, जुन हराउने को चाहिँ को पर्नुभयो तपाईँ?
म दिदी जेठी चाहिँ।
ए जेठी दिदी, तपाईँको त भाइ पनि बहिनी पनि हराएछ एउटै परिवारबाट होइन?
हजुर। अँ हजुर, हराएको अब खै सम्पर्कमै छैन।
हजुर
गएको बेलामा एकपल्ट हाम्रोमा ल्यान्डलाइन थियो, त्यहाँनिर एकपल्ट फोन गरेको थिएँ, म कहाँ छु भन्दा कहाँ छस् भन्दाखेरि म पर पश्चिम छु, आउँछु 2-4 दिनमा भन्यो।
हजुर,
त्यहाँदेखिको सम्पर्कै छैन।
कसले भनेको चाहिँ?
त्यो माइली बहिनीले चाहिँ, यसको मम्मीले अनि भन्यो छैन सम्पर्कै।
पश्चिम कुन ठाउँमा?
पश्चिमतिर छु म, आउँदैछु म 1-2 दिनमा आउँछु दिदी भन्यो नि त। ल छिटो गरेर आइज, कहाँ छस् त भन्दाखेरि यहाँ म छु भन्ने चाहिँ भनेन, केही भनेन भनेन।
केही भन्नु भएन।
त्यहाँदेखिको हराएको, न पहिला गएको छ, न मऱ्यो, न कहाँ गयो, लापत्ता, काहीँ खोज खबर छैन।
कसैले भेट्यो भनेदेखि आऊ।
कति खोज्नु खोज्यो, ल्याएर छोराछोरी ल्याएर गाँठा पारेर यहाँनिर यसको बाबा विदेश गयो होइन, विदेश गयो, मैले नै पैसा हालेर पठाएँ।
हजुर हजुर हजुर,
विदेश गएर कमाएर अहिले करोडपति भएको छ।
आमामामा,
मैले गर्दाखेरि त्यहाँ घर जग्गा किन्यो, मेरै नाममा पास गरिदिएँ जग्गा।
ओहो ओहो,
अनि मैले ऊ ज्वाइँ आएपछि उसको नाममा पास गरिदिएँ।
हजुर,
लु अब यो घर चाहिँ बनाउनुपर्छ, तपाईँले यहाँ जग्गा बेच्नु पाउनुहुन्न, घर बनाउनुपर्छ भनेपछि घर पनि बनायो बिचरा। तर त्यो ज्वाइँले भनेको पनि मान्यो मसँग। त्यो घर एक तले घर बनाइदियो। कति खोजेँ, काहीँ कुन कुनामा बसेछ कि छ कि भनेर भेट्टायो भने एक्लै छ भने पनि ल्याउनु पऱ्यो समातेर, अनि ल्याएर भित्राउनु पऱ्यो।
हो
छोराछोरी दुईवटा छोराछोरी गाँठा पारेर राखेपछि त बाउ त जसरी पनि निहुरेर आउँछ नि त।
हो,
आए आओस् नआओस्, त्यतिखेर बिहे गरेको थियो, उसको घर थिँदै थियो, छोराको घर त हो नि त त्यो।
हजुर।
अनि भने काहीँ पत्ता लागेन, काहीँ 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 काहीँ। अब कहाँ
बा तपाईँको भाइ बहिनीहरू इन्डियाको आसाम, सिक्किम होइन तिर चाहिँ घरजम गरेर विवाह गरेर चाहिँ बसेको छ कि?
बसेको छ भने आओस् न, सम्पर्कमा आओस् होइन।
सम्पर्कमा आओस्। हजुर
घर छ आमाको, अब के टन्न गर्नै छ, पेल्सिङ छ आमाको, पैसा छ, ब्याङ्क ब्यालेन्स दुईवटा भाइहरूलाई होइन, आएर गरोस्, दोकान गरी खाओस्, बेसरी दोकान चल्छ, दुःख त हुँदैन खानुको, केही दुःख हुँदैन।
छ, हो हो हो
आमाको पेल्सिङ आइहाल्छ, भत्ता आइहाल्छ, पैसा छ।
हो
अब अनि आएर उनीहरूले दोकान गरेर बस्छ, आमालाई पनि शान्ति हुन्छ।
हो
अब बहिनी पनि पहिला नै गएको छ भने पनि हामी यहाँ छौँ भने हामी भेट्नु जान्छौँ, गएर भेट्छौँ।
हो,
राम्रै दुःख पाएको छ भने उसलाई पनि हामी हेर्छौँ।
हजुर,
सुख छ भने राम्रो गरेछ नानी, अब एउटामा दुईवटा भएकै हो, जो पनि गएकै छ।
हो,
अब तँलाई पनि दुःख दियो कि बा के थियो, भित्रको पीडा होइन।
हजुर
अनि अब त गइस् त ठिकै छ, तर हामीलाई सम्पर्कमा आइनस्। अब अहिले चाहिँ आइस्, हामीले यत्रो यो गरेपछि मिडिया लाएपछि मात्रै आइस्, यत्रो वर्ष कहाँ गएको थिइस् त भन्छौँ नि हामी भन्नु त।
हजुर हजुर, हो, सही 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 सही।
त्यो भाइले कहिले कन्ट्याक्ट गरेन त?
छैन छैन होइन, तर जाने बेलामा चाहिँ यसो भन्यो, मेरो छोराको बिहे गरेर ठिक्कै बिहे गरेको थिएँ म, अनि टिका लगाइदियो भरि म गएको दिदी, अब यिनीहरूको ठटाठुटो घरमा के परेको नि गएको म, अब म कहिले पाइला टेक्न आउँदिनँ म दिदी, अब यो ठाउँमा आउँदै आउँदिनँ भने क्या मलाई।
ए त्यस्तो भनेको थियो?
अँ त्यसो भन्यो त नि, अनि आउँदिनँ।
केमा मन दुखेको थियो कि बा?
अनि केमा मन दुख्यो तँलाई, किन त्यसरी आउँदैनस्, त्यसो नगर भनेर भन्दाखेरि होइन म जाने नआउने भन्यो। अब नआउने,
कि साह्रै हिर्काउनु भएको थियो आमा तपाईँले?
अनि हिर्काइन हिर्काइन।
हिर्काउनु भएको थिएन है?
अब के भयो के जान्यो।
ऊ त्यो दिदीभाइ दाजु बहिनी झगडा गरेको थियो कि त्यो पैसाको बारेमा, यसको पैसा लग्दैछ अनि लग्दाखेरि
ओ त्यो अलिअलि त भइहाल्छ नि झगडा।
अलिक चण्डाल थियो क्या,
अलिअलि
ए
चण्डाल चलाक क्या चण्डाल
पैसा
चलाक थियो भने बा करोडपति भएर बसेको र बसिरहेको छ कि
अब त्यो बसेको छ भने त के त राम्रै हो,
बसेको छ भने राम्रो, हामीलाई सम्पर्कमा आओस् न।
करोडपति भएर तपाईँले बा बिर्सेको हो कि बा होइन?
राम्रै हो, राम्रै हो। त्यस्तो करोडपति भएर बस्यो भने के त नि, के
करोडपति भएर बस्यो भने सम्पर्कमा आओस्,
ल
त नि।
भइहाल्यो त, म यहाँ छु भन्दा नि भयो नि
पक्कै पनि
हामी भेट्नु पनि जाउँला,
त।
पक्कै पनि चण्डाल थियो होइन?
भेटेर आउँला।
चण्डाल थियो भने करोडपति भएर बसेको होला।
अब हेर्दा चाहिँ सिधा जस्तै, अब भित्री चाहिँ चण्डालै के त्यो, अब के भन्नु र नि।
हो, चण्डाल भने आमा पक्कै पनि करोडपति भएर चाहिँ
आउनु अब
यिनीहरू
4-5 जना सेक्युरिटीहरू चाहिँ बडीगार्डहरू लिएर चाहिँ हिँड्ने भएको होला, त्यही भएर पो बिर्स्यो कि
त्यस्तो भएर बसेछ भने राम्रै हो, झन् राम्रो राम्रो।
झन् राम्रो फोनै मात्रै आओस् न, भइहाल्यो त।
फोनैमा
कि 5 जना बिहे गरेर बस्यो कि होइन? लाज पनि हुन्छ, 5जना श्रीमती लिएर कसरी आमालाई भेट्न जानु भनेर
लाज पनि हुन्छ, लाज पनि हुन्छ। बा श्रीमतीले आउनु दिएको छैन,
दिएको छैन कि?
उसको यहाँ घरमा छैन, लिएरै आओस्, कि कसो लिएरै आओस्, लिएरै आएर लिएरै जाओस्।
हो हो, हामी भेट्नु गइन्थ्यो नि।
त्यो श्रीमतीले आउनु दिएन भने पनि उसको यहाँ त घरमा त छैन नि त, ऊ त आयो गयो
हो
बिहे गरेको छैन नि त, कन्या
राम्रै हुन्छ,
हो, यी
नै हो नि त।
कन्या नै हो।
यता छोरीले पनि भन्दै हुनुहुन्छ, आमा कसैसँग बिहे गरे पनि विवाह गरे पनि सम्पर्कमा आए हुन्थ्यो, हामीले भेट्न आए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो होइन? होइन, अब बुवाले अर्को लिइहालेछ त के हुन्छ त होइन?
हजुर हजुर हो, त्यति नै हो, भेट्नु मात्र। लिए पनि र त अर्को लिएर बसिरहेको छ र पनि आओस्, सम्पर्कमा मात्र आए
अँ
होइन, दुःखै पाएको छ भने पनि, अब बुढाले छोडेर बसेको छ भने पनि
पनि
हो
हामी ल्याएर घर भित्राउँछौँ नि। छोरा छ, छोरा र त्यो सम्पत्ति त हामी बोल्ने बाटो छ नि त।
ओ हो हो, सही कुरा।
मैले पैसा दिएर पठाएर सम्पत्ति कमाएको हो, कमाएर त घर किनेको छ।
हजुर,
उसले बिहे गरेको छैन होइन, बिहे नै गरेको छैन
खबक्कै छोरा र आमा र छोरा भित्राउँछु नि हामी यहाँ।
हो,
भने त्यो त बिहे नै
बिहे गरेको छैन भने अब
छैन भने किन
उसले गरेको छैन भने हामी ल्याएर हुल्छौँ नि घर छ।
राम्री लिएर चाहिँ होइन, टिकाटालो लिएर झ्याम झ्याम बाजा बजाउँदै बिहा गरिदिने।
अँ अँ त्यो घरमा पैसा पनि मैले पनि दिएको हो घर भिटा किन्दा पहिला छोरीलाई।
हो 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 हो
अनि के छोरा बाउ त्यसो दिएको हो।
हो
ज्वाइँ त्यतिखेर ज्वाइँ एउटा थियो, ज्वाइँले अर्को बिहे गरेको थिएन।
हो
मेरो छोरी नातिनी, एउटा नाति एउटा नातिनी थियो, उनीहरूकै लागि मैले दिएको हो।
हो
सबै कुरो हेर्थेँ म उनीहरूलाई।
हो हो।
मलाई एकै वचन के बसेछ भने पनि भेटौँ, के हो त।
अनि बसेछ भने त उहाँले भन्दै हुनुहुन्छ त आउनु भनेर,
हजुर आउनुहोस्
आउनु आउनु बिहे गरेर बसे पनि
स्वीकार नै भनिरहेको छ त होइन? अब बाउले त बिहे गर्यो भने
सम्पर्कमा।
उसलाई केही गर्दैन।
आमा चाहिँ, मेरो आमा चाहिँ के कम होइन, हो कि होइन त?
अँ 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 बिहे
हजुर अब गरेको छ भने पनि आओस्, सम्पर्कमा मात्र
हो
बाउले केही
आउँदा नि भयो नि त।
हामी यहाँ छौँ भन्नु
गर्दैन अब
हामी यहाँ छौँ, भेट्नु
नि, भइहाल्यो त, हामी भेट्नु जान्छौँ। ऊ भेट्न आउनु परेन, अब उसलाई
हो
हामी जहाँ
अप्ठ्यारो भयो होला, बाटो खुलाउँछु नि, हामी पहिले भेट्नु जान्छौँ, लु आऊ तिमी पनि भन्छौँ, कस्तो छ परिस्थिति होइन,
हजुर, कस्तो छ परिस्थिति बुझ्छौँ, हामी पनि जान्छौँ
जानु
दुःख पाएको छ कि बा,
होइन?
सुख पाएको।
सुखमा छ कि दुःखमा छ भने हामी पनि केही सहयोग गर्छौँ।
हजुर, गर्छौँ।
सुखमा छ भने ए नानी त सुखैमा रहेछ, आइजे, यसो आइजे, भेटघाट गर जा।
हो
एउटामा दुइटा, अब उसको यसकै बाउले अर्को बिहे गरेको छ भने उसले पनि गर्यो नि त, के गर्नु त, उसले गर्यो त उसले गर्यो, पाउँछ गर्नु।
हजुर, हो, पक्कै पनि, पक्कै पनि। दर्शकबिन हेर्नुहोस्, ती दुईजना दिदी भाइ, दिदी एकतिर, ए बहिनी होइन, बहिनी एकतिर गए, भाइ एकतिर, दाइ एकतिर गए, हजुर भाइ एकतिर गए,
भाइ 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 दिदी एकतिर
छोरा र छोरी यसरी एउटै परिवारबाट यसरी हराए, बेपत्ता भए, आखिर कहाँ गए त? चाहिँ लाउनु खानुको केहीको टेन्सन छैन।
बा बिचल्ली परेर बसेछ कि, बिचल्ली परेर बसेछ भने हामी यहाँ छौँ भन्नु,
बिचली परेर बसेको छ भने
बिचल्नी
आउँछौँ, लिनु जान्छौँ हामी।
हात्तीको नोटहरू यत्रो त थाक पठाइदिने उता होइन, कि कसो गर्ने?
बिचल्नी परेछ भने म खर्च सर्च जति हुन्छ तँलाई पठाइदिन्छु।
कत्रो बुक हातले देखाउनु त, यत्रो बुक, यत्रो बुक चाहिँ अभर परेको छ भने इन्डिया पठाइदिने, छोरा आओस्, गाडीमा, कारमा, बसमा, ट्रेनमा पनि होइन, प्लेनमा सर टिकट काटिदिने होइन।
यत्रो बुक पठाइदिन्छु। यत्रो बुक पठाइदिन्छु पठाइदिने छोरा आओस्। होइन, प्लेनमा काटिदिने।
छोरी पनि काहीँ होइन त्यस्तै समस्यामा पैसा नभएर चाहिँ बसेको छ भने यत्रो बिटा
छोरी पनि। हजुर। बसेछ भने यत्रो बिट्ठा पठाइदिन्छु।
हात्तीको
यहाँ छु भन्यो भने लिनु पनि जान्छु।
हो लिनु जाने, म पनि जान्छु है।
जान्छु हजुर।
हो हेर्नुहोस् आमाले के भन्दै हुनुहुन्छ, तपाईँहरू गाह्रो अप्ठ्यारोमा पो हुनुहुन्छ कि यदि तपाईँहरू समस्यामा हुनुहुन्छ भने तपाईँहरूलाई यहाँ नेपालसम्म आउने खर्चै छैन भने पनि हात्तीको नोटहरू यत्रो यत्रो नोटहरू पठाइदिने, त्यो पनि ट्रेनमा होइन, बसमा होइन, तपाईँहरू आउने प्लेनमा आउने भनेर यी 80 वर्षका आमाले भन्नुभएको छ। त्यस्तो भन्दाखेरि कसको मन चाहिँ भक्कानिएर आउँदैन होला। पक्कै पनि तपाईँहरूलाई सम्पूर्ण दर्शकवृन्दलाई अन्तिममा म यही भन्न चाहन्छु कि यी परिवारहरूकै लागि भए पनि तपाईँले यो भिडियो एक एक सेयर गरिदिनु भयो भने पक्कै पनि भेटिन्छ भन्दै।